Do this.
उभिए नि हुन्छ, अब बस्ने ठाउँ छैन।
पछाडि भयो तपाईँहरू जानु।
ठिक छ, ठिक छ, आउनु।
ठिकै छ, ल, म यताबाट।
हजुर, हजुर।
सानो रहेछ, म त बज्यो भन्थ्यो क्या, कुरै नबुझी रहेछ म त।
मेरो त
जे घर पनि देखाए।
हजुर।
हाम्रो साइला जे घर पनि देखाए।
आज अनुसार 15 पुस अर्थात् हाम्रो तमुहरूको महान पर्व लोसार पर्व मुफ्रीलाई के भन्छ गिद्ध वर्गलाई बिदाई र सर्पवर्गलाई एउटा स्वागत गर्ने एउटा कार्यक्रम या लोसार अथवा लोको मतलब नयाँ, सारको मतलब वर्ष। लोसार मनाउने कार्यक्रममा जो हाम्रो यो पोखरा महानगरपालिका पुङदेउ 22 स्थित ढाबा गाउँ स्थित हाम्रो बौद्ध अहिले त निर्माणाधीन प्रक्रियामै छौँ हामी र गुम्बामा आएर जो हाम्रो एउटा विधिवत रूपले कार्यक्रम जो सङ्कल्पद्वारा आफ्नो गुरुमन्त्रद्वारा जो हाम्रो एउटा महान पर्व चाडमा सहभागी भएर हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनुहुने श्रद्धेय लामा गुरुज्यू, गाउँको सबै अग्रजहरू, आमा समूहका सदस्यज्यूहरू र युवापाती र सम्पूर्ण परपाहुना भान्जा भान्जी तथा आफन्तजनहरू, यो हाम्रो महान चाड, यो महान पर्व लोसार अर्थात् हाम्रो विगत, वर्तमान र भविष्यसित सम्बन्ध गाँसिएको हाम्रो विविधता, हाम्रो संस्कृति र एउटा परम्परासित जोडिएको यो हाम्रो महान पर्व आज हामीले विधिवत रूपले आज गाउँमा लामा श्रद्धेय लामा गुरुजीहरूको उपस्थितिमा छोटकरीमा हामीले मनायौँ र आजबाट यो गाउँको यो गुरुज्यू धर्मगुरुज्यूहरूले जो वाचन गरेको एउटा पवित्र ग्रन्थद्वारा बुद्ध धर्म ग्रन्थद्वारा वाचन गरिएको यो लोसार पर्वको यो सङ्कल्प गरिएको यो मन्त्रद्वारा हामी सम्पूर्ण विशेष गरेर आज जो मुफ्रिलो सर्पवर्गलाई यो वर्ग अब वर्ग आएको हुनाले गर्दा धेरैभन्दा धेरै राम्रो र सम्पूर्ण गाउँवासी र देश विदेशमा भएका सम्पूर्ण यो गाउँका सदस्यज्यूहरूलाई पनि र लोसारको शुभकामना व्यक्त गर्दै आज जे जति यहाँ पूजापाठहरू र मन्त्रद्वारा सङ्कल्पद्वारा हाम्रो यो गाउँमा आएर उक्त पुण्य र पितृ कार्य सरी पुण्य कार्य या पवित्र कार्य लोसार कार्यमा संलग्न भएर आज यसलाई समापन गरिदिनु भएकोमा हाम्रो गुरुजीहरूप्रति हार्दिक आभार र रामगढ गुम्बासित पनि हाम्रो यस्तै किसिमको पहिल्यैबाट नाता रहेको छ र कता कता सुन्नमा आयो, तपाईँहरूले भन्यो या कसले भन्यो यो चाहिँ पूजा हिजो जस्तो हुनुपर्छ भन्ने कुरा 14 गते हुनुपर्छ भन्ने यो हामीलाई थाहा छैन। हामीले हरेक साल हरेक पुस 15 को दिनमा हामी पूजा गर्छौँ विधिवत तरिकाले गुरुजीहरूलाई नै निमन्त्रणा गरेर। आजसम्म तपाईँहरूसित पनि हाम्रो एउटा सम्बन्ध गाँसिएको छ। हरेक वर्ष हामी तपाईँहरूलाई पनि अग्रिम हामी यसरी नै निमन्त्रणा दिने गरेका छौँ। कृपा गरेर हुन्छ भने सकभर हाम्रो यो नाताहरू सदा निरन्तर रहिरहोस् भन्दै आज गुरुहरूलाई अब हामी हाम्रो यो गाउँको तर्फबाट दुःख र सुखको साथमा एउटा आत्मीयता र भावनाको साथमा तपाईँहरूले हाम्रो यो कार्यक्रममा एउटा लोसारको पर्वमा आएर तपाईँहरूले एउटा सहभागिता जनाइदिनु भयो र हाम्रो यस कार्यलाई राम्रोसित सम्पन्न गराइदिनु भयो। तपाईँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र हामीले पैसा र एउटा भन्दा एउटा हाम्रो यो गाउँठाउँबाट हाम्रो यो गाउँको तर्फबाट तपाईँहरूले एउटा सानो सम्मान स्वरूप एउटा खदा र सानो तपाईँहरूको एउटा पारिश्रमिक हामीले यो घरमा प्रदान गर्दछौँ। स्वीकारिदिनु होला। हवस्, धन्यवाद। श्रद्धेय लामा गुरुजीहरूलाई खदाद्वारा सम्मान।
गुरुबाहरू नि भाग्यमानी हो नि, 100 वर्ष पुग्न लाग्यो।
लु बाबु, आशीर्वाद गुरुहरूलाई है, धन्यवाद। ल गुरु, धेरै थोरै भन्दा नि हाम्रो माया र हाम्रो ममता र हाम्रो एउटा भावनालाई तपाईँहरूले स्वीकारिदिनु होला है। फेरि फेरि तपाईँहरूको सदा भेट हाम्रो सम्बन्ध निरन्तर हो। सानो गुम्बा बनाउँदैछौँ हामी यहाँ। फेरि पनि हाम्रो तपाईँहरू रामगढ परिवारसित, गुम्बाको परिवार लामा गुरुहरूसित हाम्रो नाता सदा रहिरहोस्, यही हामी अपेक्षा गर्छौँ।
यो गुम्बाको लागि, यो धुप धयाको लागि, गुम्बाको लागि धुप धयाको लागि।
एउटा गुम्बाको लागि सानो सम्झना मात्रै, तपाईँलाई गुम्बाको एउटा सम्झना मात्रै, राम्रो सानो सम्झना मात्रै है त।
गाउँलाई चाहिँ
हाम्रो
ढाबा गाउँ समाज तमु समाजका अध्यक्ष श्री लोकबहादुर गुरुज्यूले। यसै सिलसिलामा आज हाम्रो गुरुङहरूको एकदम ठुलो चाड लोसारको पर्वमा जो हामीले भगवान् बुद्धलाई हामीले जो पूजा गर्नु थियो, हामीले विधिवत तरिकाले हाम्रो धर्मगुरुज्यूहरूले ल्याएर हामीले आज पूजा समापन गरिसकेको अवस्थामा आज जति पनि हामी ढाबा तमु समाजका सदस्यहरू यो पूजामा सरिक भएको छ। यो पूजामा सरिक भइरहँदाखेरि जो हामीलाई ध्यान खाजाको व्यवस्था, खानाको व्यवस्था जो हामीले गरिएको थियो, यो व्यवस्था चाहिँ हाम्रै ढाबा तमु समाजका वरिष्ठ सल्लाहकार नासु सिंहबहादुर गुरुजीको परिवारबाट प्रदान भएको म सहर्ष सबैजनालाई जानकारी गराउन चाहन्छु। यसै उपलक्ष्यमा हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो अमुलाई उहाँ अमुको परिवारलाई हाम्रो धर्मगुरुज्यूको हातबाट खदा लगाएर सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध
यो कुम्पा क्या बाबु, मेरो बुवाले गर्दा हाम्रो मान्छेलाई
मलाई चिन्छ होला नि तपाईँले, मैले तपाईँलाई चिन्छु।
गर्न चाहन्छु। गुरुजीको हातबाट हाम्रो आजको भोजनदानको उहाँको
यहाँ
धेरै धेरै धन्यवाद यहाँहरूलाई। सधैँ उहाँहरूको यो पुण्य गर्ने हात सधैँ नै यसरी नै माथि माथि रहिरहोस्। हामी सबै ढाबा तमु समाजको तर्फबाट र हामी तर्फबाट हाम्रो अमुको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
खानाको बन्दोबस्त
अब पहिला गुरुजीहरूलाई तल गएर खानाको व्यवस्था गरौँ, हामी गएर सबै।
तपाईँहरूको सामान केही नछुटिकन लैजानुहोस् है।
ल अब आजदेखि चुरो हाल्यो नि त।
ल अब हाम्रो पूजाको कार्यक्रम पनि समापन भइसक्यो। अब हाम्रो धर्मगुरुजीहरूलाई जो हामीले गर्नुपर्ने सम्मान पनि गरिभ्यायौँ र आज हाम्रो के अरे भोजनदान हाम्रो अमुको परिवारलाई पनि हामीले मजाले भए पनि सम्मान कार्यक्रम समाप्त भइसकेको अवस्थामा हामी सबै अब तल गएर भनौँ न, सबै हामी तल गएर खाजा साना खाएर गुरुहरूलाई खाना खुला। यो गुरुजीहरूको सामान पनि बोक्नुपर्छ होला एक दुईजनाले।
धन्यवाद मेरो छोरालाई। बामा चुलो हो, आउँदा पकाएर खाने होइन बाबु?
ठिक गरेछ हजुरले सबै।
कहिले काहीँ आउने पकाउने खाने होइन बाबु?
हजुर।
मेरो बाबुलाई धन्यवाद।
ल ल, छिटो बत्ती सफा गरेर जान्छ। बत्ती सफा गरेर जानु है। छिटो छिटो आउँछ।
मेरो सानसानो क्लिपहरू
हजुर।
आपाटी ड्रेस भएपाटीलाई यता त्यो होस् बाहिरबाट झारेर फोटो खिच्नु भनेर मैले हिमाल आउने क्या। यसो गर्नु न, म तल बाबाले जाँदै गर्छु, सकेपछि मलाई भन्नु, म आउँछु। ट्याक्कै त्यताबाट फोटो अब ड्रेस भएको खाएर आउँदा राम्रो
त्यो दही मोही हेर्नु है फेरि।
सोह्र।
कुर्सी लैजानु पर्यो, त्यो कुर्सी लानु पर्यो अलिअलि भने नि।
म आउँछ दाइ। हुन्छ हुन्छ, आइहाल्छु। हो क्या, एकै ठाउँमा ठिक हुन्छ क्या।
त्यहीँ छोडिदिनु म ल्याउँछु।
माइत घरबाट आउनु त यहाँ घर भनेर आएपछि हाम्रै घर हो यो, होइन?
हाम्रै भयो नि अब।
हाम्रो कुलपितृहरूलाई मान्नुपर्छ होइन दिदी? उहाँ कहाँ कहाँ हुने मासु भात खाने, हामी यहाँ दाल भात खाने, यहाँ शान्ति छ।
अब युके जाने होइन, यहाँ गुम्बा भएपछि यहीँ भजन कीर्तन गर्ने हो हामी भोलिपछि।
कति रमाइलो भएछ।
खबर रमाइलो भएछ। हरेक शुक्रबार शनिबार हामी भजन कीर्तन गर्ने, भण्डारा गर्ने हौ।
मेरो त यो
हजुर। हुन्छ हजुर।
चाहिँ
पहिला अब के अरे मान्छे पाउँदैन
ए, परपरान मैले कुरा गरेको होला हो त, कुरा गरेकै छ कि त कति सालबाट कुरा गरेको मैले।
त्यो बाटो बनाइदिनु पर्यो अब पहिला यहाँ गुम्बा उकान आउने मान्छेहरूले नै बनाइदिनु पर्यो क्या।
बनाइदिन्छ।
अब पैसा जति गए पनि मैले तिर्नु पर्यो।
ए पैसा तपाईँले दिनुहुन्छ त्यो भने हामी गरिदिन्छौँ ल। आऊ, मैले पहिले नै कुरा राखेको थिएँ, आज त्यो चौतारा पनि एउटा सानो केही रोक्दैन पाए झन् राम्रो हुन्छ।
यो मैले ल्याउँछु।
होइन, त्यो होइन,
ए ल।
नभए त्यति त केही हुन्न, पहिले हामी गरेर त्यसलाई च्याट्ट बनाउँला हो के। ल यसको लागि अलग भेट्छु तपाईँसँग, कतिसम्म के गर्ने हो भन्ने कुरो गर्नु, हामी बनाउँछौँ, चिन्ता नगर्नु हौ। सोल्टी यहाँ छ के अरे, हामी आउँछौँ, हामी मान्छे खोजेर हामी पनि आउँछौँ यहाँ सामना। ल भयो, आज तपाईँले बोल्नुभयो ठिकै छ, मैले यो पहिले पनि भनेको थिएँ भनेर सोधेको नि हो। हामीले सोधेको थियो, त्यो बाटो अलिकति हालपत्र भयो, मैले पोहोर पनि सोधेको थिएँ होइन, उनीहरूले भन्छ हामी बनाउँछौँ भनेर भन्नुभयो तपाईँहरूले, त्यहाँबाट हामीले छोडेको थिएन, अब बनाउँछौँ हौ। काम बनाउँछु, चिन्ता नगर्नु हौ, काम ताम
पायो माइला।
तपाईँको टोपी झन्।
यहाँ मेरो टोपी चाहिँ यो के हो नि?
कुर्सी चाहिँ खबै
सोल्टीसँग मगाएर लाएको
थियो नि त।
कुर्सी फेरि खेल रहेछ।
अहिले खोजौँ ल, ठिकै छ।
तर त माइलाई पनि थियो।
माइली त उहाँ सिक्लेस गर्छ त्यो बाउको 84 पूजा, 84 त्यो चौतारो बनाएको हिजो गएको, आज आउँछ। उता नि माछा माछ।
पाक्यो होला कि छैन, पानी चिसो छ।
चिया छ।
सँगै थियो कि
यो त होइन।
भागेर मैले उसमा देखेको।
भित्र दियो क्या टोपी? होइन, भित्र दियो क्या टोपी?
हो, त्यही हो।
होइन, अघि धुपबत्ती गर्ने
तपाईँको माछामा लाछौँ।
गुरुको छेउमा थियो के?
यता
यता भनेको बजाउने कुरा।
सबै
एकैचोटि टोपी यहीँ हुन पर्ने, कतै जान्न क्या, त्यहीँ गुरुको पछाडि रहेछ। यहीँ टोपी कतै।
हजुर ए।
तिनतला त बादलले छाएर भरि भरेछ।
अब
त